नमस्कार नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू। यहाँको खबर खबर के छ, कसो छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि यहाँ एकदम ठिकठाक छु साथी हो। पानीले बिजोग बनाएको छ त्यति मात्रै अलिक बेखुसी होइन, अरू त सबै ठिकठाक छ है। अनि आजको मेरो त्यस्तो उ त केही छैन र पनि फेरि खोर्सानीको माग अर्डर आएर के साथी हो, के गर्नु, किसानीलाई गाह्रो छ नि हौ, गाह्रो छ। पानी झरी भन्न पाइँदैन अनि खोर्सानी टिप्नु पऱ्यो भनेर आउँदैछु म बारीतिर साथीहरू। अहिले तलको बहिनी पनि आउनुहुन्छ होला होइन, सघाउन एकछिन। अनि म चाहिँ जाँदैछ, म चाहिँ टिप्दै गर्नु पऱ्यो भनेर। पानी पनि पर्दैछ, अब पानी झरीमा नटिप्यौँ भन्दा अब भोलि पठाउनु पर्ने है, अस्ति नै पठाइदिनु भन्दै हुनुहुन्थ्यो होइन, तर के भन्छ गाडीको फिक्स नभएको कारणले चाहिँ भोलि पठाउनु पर्यो भने आज टिप्नुपर्ने साथीहरू। यस्तै छ मेरो गाउँले अर्ग्यानिक जिन्दगी। हेर्दै गर्नुहोला मेरो भ्लग, यहाँलाई के कस्तो लाग्नेछ कमेन्ट प्रतिक्रिया सल्लाह सुझाव दिन नबिर्सिदिनु होला साथीहरू। सधैँ म तपाईँहरूको प्रतीक्षाको आभारी हुनेछु भन्दै ल साथी हो, म चाहिँ अब ठ्याक्कै खोर्सानी बारी पनि आइपुगेँ होइन। हेर्नु न, अब खोर्सानी ड्याङ ड्याङ टिप्न थाल्ने जिन्दगीको गोरेटोमा हेर्दै गर्नु होला है साथीहरू। अनि कि साथीहरू, तपाईँहरूले यो खालको ठाडो फलेको यो डल्ले खोर्सानी देख्नुभएको छ, यो खालको खोर्सानी ठाडो फुल्ने यो फल्ने क्या उकालो। अनि यो हेर्नु न, यो भनेको ओह्रालो फुल फलिरहेछ है, हेर्नु त, यो यस्तो ओह्रालो फलिरहेछ, तर यो चाहिँ ठाडो कसरी फलिरहेछ हेर्नु न साथीहरू। सुरुमा त म पनि यस्तो ठाडो फल्ने पनि खोर्सानी हुन्छ र भन्ने भएको थियो, तर हुँदो रहेछ साथीहरू। बल्ल घरमासतिरको एक कल्ला चाहिँ टिपिसकेँ साथीहरू है। बल्ल बल्ल पानी अलिक रह्यो र अलिक छिटो भयो, म जाँदैछु। अब यो बोरामा लाउनु पऱ्यो नि त जिन्दगी गोरेटोमा होइन। अब घरमुनि पो छ त धेरै त टिप्नु पर्ने, यहाँ त एक कल्ला मात्रै हो नि त, एक कल्ला मात्रै हो। यहाँको फाइनली टिपिसकेँ साथीहरू। अब घरमुनि 3 कल्ला छ के, 3-4 कल्ला छ घरमुनि। अब घरमुनिको चाहिँ टिप्न गाह्रो हुन्छ, आज एक दुईवटा टिप्यो भने फेरि 4-5 दिनमा फेरि हुन्छ टिप्ने बेला है त। गाह्रो छ नि हौ, गाह्रो छ। मनको डेरा तिमीमै सारेभरिलाई, म त तिम्रै मायामा परिभरिलाई। मनको यो दाउरा कटेर है साथीहरू, दाउरा हेर्नु न एक कटेर छन्, यो साल काटेको दाउरो है त। अब बोरामा पो लाउने होला अब त। नतोडिदेऊ यी हातहरू जनम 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 जनम। के गर्नु साथी हो, गाउँघरमा बस्न रमाइलो त रमाइलो, दुःख हुन्छ नि हौ, दुःख हुन्छ काम चाहिँ। मेरो च्वाचे राजाहरू के गर्दैछ हौ, मेरो च्वाचे राजाहरू लागि उता हेर्नु न, 3 भाइ यहाँ, यहाँ 2 बहिनी छ, यहाँ 2 बहिनी हो बसिरहेछन् उहाँहरू। अब घरमा नि टिप्ने म जाँदैछु। यो प्लास्टिक पानी पनि पर्दैन होला हौ। पहिलो भेटमा तिमीलाई मनदेखि चाहेको छु। हेर्नु न हौ साथी हो, अब घर लिप्नु पर्ने, यो हाम्रो पुरानो घर, पुर्ख्यौली घर लिपलाप गर्नुपर्ने, दसैँ आइसक्यो, गाह्रो छ मलाई। मिना हौ, अघि आउनुभएको तल तल घरमा बस्नु भएन?
देमा हुनुहुन्थेन?
चाबी लगाइराख्नुहुन्छ।
ए, घाँस काट्नु हुँदै होला नि त्यसो। ए, नानी उठेको छ नि।
टिप्सक्नु भएको खोर्सानी?
माथिको।
कहाँ माथि? माथि पनि छ?
छ नि घरमाथि।
ए।
एक कल्ला। अब यहाँको टिप्नु पर्ने। कतिखेर हो पानी।
रोप्नु भएको रहेछ त नि खोर्सानी त।
3 कल्ला, 4 कल्ला, 5 कल्ला।
ए, माथि भनेको?
अँ।
कहाँको चाहिँ हराएको भनेको?
माथि घरमाथिको त।
पहिला हराएको।
अँ, बोट। ल टिपौँ न त त्यसो भए।
के हातले टिप्ने, कैँचीले काट्ने?
हातले कसले चाहिँ कैँचीले काट्छ, नचाहेको ढर्रा।
कैँचीले काटेको जस्तो लाग्छ।
ए होइन नि, यो कल्लामा चाहिँ भएन कि, यो कल्लाको चाहिँ यसपालि यतिको चाहिँ निकालेर अरू ठाउँलाई यो हौ निभाराको तपनाले के।
ए, सेपले गर्दाखेरि?
भएन, हेर्नु यस्तो छ। प्लास्टिकमा रोपेको यस्तो, प्लास्टिक नलाई यस्तो अन्तर हुँदो रहेछ हौ।
यो त अलिक सेपले पनि होला हौ नानी।
सेपले पनि। छिपेको छिपेको टिप्नु पर्ने। भइभरको यहीँ छ सबै कुरो। लङ्के, पिँडालु, याक्सी, गाभा सबै छन्। अनि के चाहिँ गर्नु? फेरि यता यस्तो राम्रो छ यो।
के साह्रो यो याक्सी पनि हो?
रोपेको नि हौ, बिक्री हुन्छ नि पछि। लङ्के आमाले रोप्नु भएको।
यसलाई त दोरे लाउनुपर्छ होइन नि?
पर्ने त हो नि त, खै त नि।
पनि राम्रो फल्दो रहेछ होइन?
अँ, राम्रो दाना बस्छ।
पिँडालु भन्दा पनि लङ्के मिठो लाग्छ।
लङ्के त हो त यो त। मैले यहाँको त टिपेको छैन त, अब टिप्नु बेला भएको थिएन, भर्खर त यो।
लङ्के कहाँ पठाउनु? उतै पठाउनु?
पहिला त सुकराजले लान्थ्यो।
ए, पर।
अँ, लान्छ नि तल पनि लान त, उता पनि। सदा चाहिँ सुकराजले लान्थ्यो कि, अनि त्यही भएर रोपेको साथी। अलिक छिपेको मात्रै हो नि यहाँ।
छिपेको मात्रै?
अलिक छिपेको।
छिपेको त।
कलिलो देखियो। अघि त पानी पऱ्यो त त्यसका बाजे।
अनि पानी पनि के साह्रो परेको नि, म त उयो लाग्छ। स्कुल हिँड्ने बेला झन् केटाकेटी।
खोर्सानी चाहिँ यत्रो यत्रो छ, सानो राम्रो छैन। पिरो पनि फेरि साह्रो पिरो छ हौ। अब यहाँ तल्लो तल्लो टिप्दै टिप्दै यता आउनु। खै के थाहा हुन्छ, के थाहा हुन्छ हौ? कसले लग्यो, कसले उ गर्यो। थाहा हुँदैन, थाहा भएन नि, कसले याद गर्ने। गम्बुट, 7 नम्बरको गम्बुटको छाप भन्दै सबैजना अड्कल गर्दैछ।
कस्तो खालको चाहिँ रहेछ?
गम्बुटको निशाना हेर्दा चाहिँ कसलाई अड्कल गरेको नि? यो त सानोतिनोको खुट्टा होइन, गम्बुटको छाप हेर्दा चाहिँ भन्दैछु।
भन्दै थियो।
बिहे पनि आइसक्यो।
बिहे कसको बिहे?
होइन, पर पसलमा सुस्मिताले बिहे गर्यो त हौ।
अनि बोलाउँछ र?
अनि बोलाउँछन्, किन बोलाउँदैन? कार्ड कार्ड छाप्नु लागिसकेको छ अरे, ढिलो गर्दै भन्दै थियो। ढिलो गर्यो, कार्ड छाप्नु लगाएको भन्दै थियो कि। अरे।
अनि ए सानो यताउता मात्रै दाजुभाइ मात्रै बोलाउँदै थियो भन्छ त हिजो।
दाजुभाइ बोलाउँछ होला नि त, बोलाउनु त।
होइन हौ, बिहे पनि ढिलो छ नि, दसैँ अगाडि नै बिहे।
अँ, 11 गतेको फिक्स छ अरे।
ए त्यसो भए त होइन, हिजो चाहिँ टिका टालो मात्रै दिने अरे अब।
यसपालि नै बेसे सकेर, 11 गते बेसे सकेर दसैँमा नयाँ टिका घुमाउने अरे।
त्यही त, सानो टिकाटालो मात्रै गराउने अरे, यो ढिलो उयो भयो अरे भन्दै भन्दै थियो त। कुमार कोपाहरू कुरा गर्दै थियो हिजो गाडी म त्यहाँ।
तपाईँ कहाँ जानुभएको छ र हिजो? कहाँ जानुभएको थियो र?
इलाम।
इलाम जानुभएको छ?
अँ।
किन?
त्यतिकै त्यहाँ अलिकति काम थियो गएको।
म नि इलाम जानु छ हौ, त्यो उमा।
कोटिया। किन?
मालपोतमा हो कि खै कहाँ भन्छ हौ।
के गर्नु?
उयो राष्ट्रिय परिचय पत्रमा मेरो नाम मिस्टेक भएछ कि, अनि जानु भनिरहेको थियो अस्ति।
सोचाउनुलाई अब।
सचाउनुलाई नागरिकतामा SHAR Sharmila छ होइन, उयो के भन्छ त्योमा चाहिँ राष्ट्रिय परिचय SAR भएछ कि।
के एउटा मिस्टेक अरूले त के के गर्छ त गर्नु पनि।
त्यो पहिला हन्जङ मन्जङमा त्यस्तै भयो नि, छिटो मिठो नामहरू मिस्टेक गर्ने।
कार्ड त आएको छैन नि त होइन, के छ?
खै साउनमा आउँछ भन्थ्यो, खै अब।
खै हाम्रो उहिले उहिले खिचेको आएको छैन त।
त्यही त, तपाईँ हामीसँगै खिचेको होइन त?
कालो होइन, पर पोखरीमा खिचेको।
टोली घुम्दाखेरि। म त तिम्रै माया परेलाई। आधी बोरा त भइसक्यो है साथी हो, हेर्नुहोस् त। अझ दुई बोरा टिप्यो भने हुन्छ नाथेलाई। दुई बोरामा 60 केजी गइहाल्छ, त्योभन्दा अरू के खोज्नु होइन। फेरि अब 5-6 दिनमा भइहाल्छ फेरि। जस्तै मेरो खोर्सानी टिपिसकेर ढिस्को बिरुवा रोप्नु सघाउनु है। आए एकछिन गाह्रो छ मलाई, लुगामा लाग्छ हौ खोर्सानी, नगर्नु न मै। अस्ति म यहाँ यस्तो मुनिमा मुनि टाँसिँदै टिप्दै थिएँ, कुहिएको उयो झरेर पाकेर झरेको खोर्सानी भुँडाले किच्चा छ र आम्मा पोलेर। अँ अनि कम्ती गनाउँछ त, डङ डङ त्यो बारी नै खोर्सानी गनाउँछ नि हौ। तपाईँ बुधबार के गर्नुहुन्छ?
बुधबार?
अँ।
कुन बुधबार?
आउने बुधबार।
खै के गर्छु थाहा छैन।
मलाई सघाउनु है।
के गर्नु?
घर लिप्नु, घर सारसफाइ गर्नु।
साह्रो पो रहेछ त।
अघिबाट भागेको छैन र त्यो?
यहीँ थियो अघि पनि।
अँ।
के बेच्छ?
मङ्गलबार चुना लाउनु भनेको भक्त दाइ आएर लगाइदियो, भक्त दाइलाई भन्नु पऱ्यो भने खै अब भक्त दाइ आएन आज, आउँछु भन्थ्यो यतै हाम्रोतिर।
मङ्गलबार बुधबार भने कति कति पऱ्यो आज भनेको? आजको साता।
अँ, आज 1 गते भनेपछि आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सोमबार, आइतबार, मङ्गलबार, ए बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। आज 1 गते, 1 2 3 4 5 6 7 8 गते रहेछ हौ। ल 8 गते त फेरि ए हुन्छ, 8 गते गर्ने।
गतेले त के गर्छ होला र घटना।
म त त्यो बिहिबार भएन, बुधबार सघाइदिनु न।
बिहिबार पनि बार्नुहुन्छ र?
हामी त बिहिबार पनि बार्छौँ, सोमबार पनि बार्छौँ।
सोमबार मात्रै।
हाम्रो त पहिल्यैबाट बानी होला हौ।
प्रसाद अङ्कलले पनि खोर्सानी 10 केजी भन्यो कि 5-6 केजी कहिले दसैँमा है नानी भन्नु हुँदै थियो। अस्ति क्लिनिकमा म त बिर्सिसकेँ।
दसैँमा होइन,
पाहुनाहरूलाई कोसेली पठाइदिने।
बुहारीलाई हालिदिनु होला कि।
ए होला। नाति कत्रो नि। आम्मामामा। ठ्याक्कै कोपा हो।
दह्रो न दह्रो भइगएको।
खालि ल्याक्टोजन मात्रै खाँदो रहेछ।
दिने बानी भयो।
अस्ति त्यत्रो सुई लाएर त ल्याक्टोजन पो स्वाटकी स्वाट खाएको खाएको गर्छ, त्यत्रो रुएन पनि। एकछिन रुएर त।
फेरि त्यो नानीले सानैबाट थाङ्नामा पोको पारेन हौ।
किन?
त्यत्तिकै गोल्डक्कै बोक्यो। नाङ्गै जानुको लागि।
दुई बोरा हुन्छ त्यो प्लास्टिकको पनि त्यसलाई।
अलिक हुँदैन होला।
किन? बाल्टीमा खनाउ न। अघि त्यो बोराभित्र थियो क्या। उही।
धोक्रो जस्तो छ त प्लास्टिक पनि। सिलाएको हो मुनि?
अँ। ओढ्ने प्लास्टिक।
हँ?
ओढ्ने प्लास्टिक।
पानी उयो गर्नुभएको?
के साथी हो, आज खुर्सानी दुई बोरा भएको छ होइन, तपाईँहरूले देखिसक्नुभयो। अघि एक बोरा तल पुऱ्याइसक्यो, अब यो एक बोरा लानु छ साथीहरू। यो भोलि कहाँ पुग्छ भन्दाखेरि झापा दमक पुग्छ साथी हो। ल त साथीहरूलाई मेरो सुरुबाट अन्तिमसम्म जति पनि साथीहरूले मेरो भ्लग हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मनैबाट है। फेरि पनि यस्तै अर्ग्यानिक भ्लगहरू यहाँहरू माझ लिएर आउने कोसिस गर्नेछु साथी हो। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हस् त धन्यवाद। Thank you so much for me watching my video. Thank you so much साथीहरू। Bye bye.